ओम सबैजना ओम। आज विशेष गरी 12औं अन्तर्राष्ट्रिय योग दिवस हामी मनाइरहेका छौँ। धादिङ जिल्लाले अत्यन्तै सुन्दर ढङ्गले, अत्यन्तै सक्रियका साथ हाम्रो धादिङ जिल्लाभित्र रहेका सबै साधनाका साधा साथीहरूको उल्लेख्य उपस्थिति रह्यो र प्रशासन कार्यालय, प्रहरी कार्यालय, त्यसै गरी हाम्रो भेटनरी लगायत हाम्रो आयुर्वेद लगायत धेरै कार्यालयका महानुभावहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी योग दिवस मनाउनु मात्रै होइन, हामी सधैँभरि योग गरौँ, स्वस्थ बनौँ, निरोगी बनौँ, समाजलाई स्वस्थ बनाउँ भन्ने भावका साथ हामी सधैँभरि योग गर्नुपर्दछ। म विशेष गरी सबै अब नेपालीहरूलाई, देशभरि रहेका नेपालीहरूलाई यहाँलाई अनुरोध छ, यहाँहरूले कम्तीमा 2 घन्टा आफ्नो लागि छुट्याउनु होला योग ध्यानको लागि र प्राणायामको लागि। बाँकी 22 घन्टा देश र जनता र समाजको लागि छुट्याउनु, परिवारको लागि छुट्याउनु भन्दै हामी स्वस्थ रह्यौँ भने मात्रै संसार छ भन्ने भावका साथ हामीले योग गर्नुपर्छ, योग गराउनुपर्छ, योगमा सबैले जोगाउनुपर्छ। ओम नारायण।
आज मिति 2083 साल असार महिनाको 7 गते अर्थात् जुन 21 भव्य रूपले 12औं अन्तर्राष्ट्रिय योग दिवस हामी मनाइरहेका छौँ। यो योग दिवस मनाउनको लागि सबै साधनाका साधक साथीहरू, सबै कार्यालयका कार्यालय प्रमुखज्यूहरू र सबै बजारवासी उपस्थित महानुभावहरू र प्रहरीज्यूहरू सबैको उल्लेख्य उपस्थित छ। अत्यन्तै भव्य र सभ्य ढङ्गले हामी योग दिवस मनाइरहेका छौँ। निश्चय पनि यो योगले सबैलाई सुखी जीवन, स्वस्थ जीवन, सुन्दर जीवन दिनेछ। हामी योगमा सधैँभरि दिनमा 2 घन्टा आफ्नो लागि, बाँकी 22 घन्टा देश, जनता र समाजको लागि दिनुपर्दछ। अनि मात्रै हामी स्वस्थ भएर बाँच्न सक्छौँ। यो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो वास्तवमा हामी योगी जीवन बिताउनु नै हाम्रो स्वस्थ जीवन हो, महत्त्वपूर्ण जीवन हो भन्ने भावका साथ आज हाम्रो 12औं अन्तर्राष्ट्रिय योग दिवस हामीले मनाइरहेको अवस्थामा सबैजना अत्यन्तै हर्षित खुसी हुनुहुन्छ। उहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद छ। सबै र्यालीमा आउनुभएको छ। हाम्रो अझ भन्नुपर्दा विशेष गरी सुन्दर बस्ती योग ध्यान केन्द्रले बाजा ल्याएर, आफ्नो तर्फबाट बाजा ल्याएर भव्य रूपले हाम्रो यो योगलाई आजको यो प्रोग्रामलाई रौनक दिएको छ। म सुन्दर बस्तीका प्रभारी मन्त्री र समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यो उल्लासमय सधैँ रहोस्, कहिले पनि नहटोस् भन्ने भावका साथ म अनुरोध सबैजना हो। मैले केही बोलेँ भने राम्रो भनेर बोलिदिएछु। योको बारेमा बोलेको थियो।
सबै गीत भन्दा केही नगाउनेहरू के हो?
खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ।
खोलीको किनारा मैले योगा सानो गरेकै किनारा।
श्वास लिँदै पछाडि। हजुरहरू सबैले गर्नुहोस्, सबैले गर्नुहोस् है। श्वास लिँदै सबैले गर्नुहोस्, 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 गर्नुहोस्। अन्तर्राष्ट्रिय योग दिवसमा प्रोटोकल नगरे त यसको अर्थै रहँदैन नि। हजुर सबैजना उठ्नुहोस्, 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 उठ्नुहोस्। उठेर प्रोटोकल गर्ने हो, उठेर गर्ने नै छ हाम्रो। यहाँ बस्ने व्यवस्था नभएर बसेर सुतेर गर्ने थुप्रै प्रोटोकलहरू छन्, तर हामी आज उभिएर गर्ने मात्रै गर्छौँ है। सबैजनाले कम्मरमा हात राख्नुहोस्, कम्मरमा हात। अब लामो श्वास लिँदै पछाडि जानुहोस्, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। अब अर्को अभ्यास, श्वास लिँदै दायाँपट्टि जाने, कुममाथि चिउडो राख्नुहोस्, हेराइ दाहिनेपट्टि, श्वास लिँदै अगाडि सिधा, श्वास छोड्दै बायाँपट्टि जानुहोस्, चिउडो कुममाथि राख्नुहोस्, श्वास लिँदै अगाडि, श्वास छोड्दै दायाँपट्टि जानुहोस्, श्वास लिँदै अगाडि, श्वास छोड्दै बायाँपट्टि जानुहोस्, श्वास लिँदै अगाडि। अब श्वास लिएर छोड्दै दायाँपट्टि मोडिने, कानले कुमलाई छुने, सबै दायाँ जानुहोस्, दायाँ। श्वास लिँदै सिधा, श्वास छोड्दै बायाँ, श्वास लिँदै सिधा, श्वास छोड्दै दायाँ, श्वास लिँदै सिधा, श्वास छोड्दै बायाँ, श्वास लिँदै सिधा। धन्यवाद। अब हामी दोस्रो अभ्यास गर्छौँ। दोस्रो अभ्यास छ हस्त सञ्चालन। दुवै हात साइडमा राख्नुहोस्, दायाँ बायाँ। अब श्वास लिँदै माथि हात तन्काउने, सिधा।
दायाँ बायाँ हात लानुहोस्, दायाँ बायाँ, अनि तल राख्नुहोस्। पुनः एकपटक फेरि श्वास लिँदै माथि,
हाम्रो प्रहरी हो।
श्वास छोड्दै दायाँ बायाँ हात
कहाँ छ अहिले?
अनि तल जानुहोस्, साइडबाट सिधा। अब नम्बर 3 मा छ स्कन्ध चक्र। स्कन्ध चक्र भनेको
त्यही त कसलाई गर्ने म त अर्कै हो।
कुममा हात राख्नुहोस्, कुममा हात राख्नुहोस्। अब घुमाउने, श्वास लिँदै श्वास छोड्दै तल, 1 2 3 4 5। अब विपरीत, 1 2 3 4 5। अब हामी अर्को अभ्यासमा जान्छौँ। कटी शक्ति सञ्चालन। अब दुवै हात अगाडि सिधा। अब श्वास लिनु, श्वास छोड्दै दायाँपट्टि दायाँपट्टि श्वास लिँदै अगाडि आउनुहोस्, श्वास छोड्दै बायाँ, श्वास लिँदै दायाँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा। धन्यवाद। अब हामी अर्को अभ्यासमा जान्छौँ। अब श्वास छोड्दै हल्का घुँडालाई मोड्नु, हल्का। श्वास लिँदै सिधा, श्वास छोड्दै तल, श्वास लिँदै सिधा। धन्यवाद। अब हामी अर्को अभ्यासमा जान्छौँ। पन्जाले टेक्नुहोस्, कुर्कुच्चा उचाल्नुहोस्। श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। धन्यवाद। अब हामी अगाडि बढ्छौँ। बायाँ गोडा टेक्नुहोस्, बायाँ गोडा दायाँ गोडाको तिघ्रामाथि, दुवै हात माथि गोडा लिएर आएर हृदयको अगाडि भागमा लिएर आएर नमस्कार मुद्रामा राख्नुहोस्। अब साइडबाट हात, बायाँ गोडा टेक्नुहोस्, बायाँ गोडाको तिघ्रामाथि दायाँ गोडा, लामो श्वास लिँदै माथि लाने हात, श्वास छोड्दै हृदयको अगाडि भागमा लिएर आएर नमस्कार मुद्रामा राख्नुहोस्। साइडबाट हात, दुवै हात माथि। अब श्वास छोड्दै गोडा बिचमा दायाँ बायाँ हातको पन्जाले टेक्ने, शिर झुकाउने, निधारले गोडालाई छुने कोसिस गर्ने। श्वास लिँदै माथि, श्वास छोड्दै, श्वास लिँदै माथि, साइडबाट हात। अर्ध चक्रासन, अर्ध चक्रासन यो चार औँला कम्मर पछाडि राख्नुहोस्, बुढी औँला अगाडि। लामो श्वास लिनुहोस्, श्वास छोड्दै श्वास लिँदै सिधा हुनुहोस्।
धन्यवाद छ आदरणीय डाक्टर साहबलाई। योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च देन केनः योपाकरितं प्रवरं मुनिना पतञ्जलि प्राञ्जलिरानतस्मि, पतञ्जलि प्राञ्जलिरानतस्मि। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजको सुस्वास्थ्य गर्दै उहाँकै सानिध्यमा हामी हरेक दिन योग गर्ने गर्दछौँ। उहाँकै चरण कमलमा हार्दिक नमन वन्दन गर्दै म आज विशेष गरी अन्तर्राष्ट्रिय 12औं योग दिवस भव्यता साथ विश्वभरि मनाइरहेको अवस्थामा धादिङ जिल्लाले पनि अत्यन्तै खुसी भएर मनाउने क्रममा छौँ। यसै क्रमका यसै आजका कार्यक्रमका आदरणीय अध्यक्षता गर्नुहुने यसै धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, दुलेख गाउँपालिकाका उपाध्यक्ष लगायत मैले सम्मान गर्नुपर्ने व्यक्तिहरू यहाँ मैले देखिरहेको छु। यहाँहरू सबैमा श्रद्धा छ। म यहाँहरू सबैमा झुकेर नमन गर्न चाहन्छु, सबैप्रति सद्भाव राख्न चाहन्छु। धादिङ जिल्ला पतञ्जलि योग समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक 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 ओमको नमस्कार। सबै ओम हजुर, ओम ओम। 12औं अन्तर्राष्ट्रिय योग दिवसमा उपस्थित योग प्रेमी दिव्य मनहरू, दिव्यजनहरू, दिव्य आत्माहरूमा ओमको नमन गर्दै हामीले नजिकबाट निहाल्दा यति बेला विश्व परिदृश्य महापरिवर्तनको सङ्क्रान्तिक कालमा छ। यत्र त्यत्र सर्वत्र परिवर्तन र रूपान्तरणको क्रमहरू चलिरहेको छन्। संस्कृति, आध्यात्म, धर्म, दर्शन, होसियार, राजनीति, अर्थतन्त्र तथा व्यवस्था प्रणालीका क्षेत्र हुन्। आज सर्वत्र नवचेतना उद्बुद्ध भएको छ। क्रान्तिका ज्वालामुखीहरू प्रस्फुटित भइरहेका छन्। परिवर्तनको यो विशिष्ट सङ्घारमा आज हरेक व्यक्ति, समाज र राष्ट्रले समग्रतापूर्वक सचेत, जागत र क्रान्ति धर्मी भएर उभिनु परेको छ। एक विकसित नव उदयमान हाम्रो देश नेपाल पनि एक महान कार्यकल्पको प्रक्रियाबाट गुज्रिरहेको छ। यस्तो सङ्क्रमणकालमा आत्मक्रान्ति, राष्ट्रक्रान्ति र युग क्रान्तिको एक सशक्त घटक बन्ने सौभाग्य हरेक नेपालीलाई प्रदान गर्न पतञ्जलि योगपीठ नेपाल सङ्कल्पित एवं समर्पित छ। नेपालीहरू परापूर्वकालदेखि नै जगतश्रेष्ठ अनमोल वैदिक सनातन ऋषि संस्कृतिका अनुयायी हौँ। योग, आध्यात्म, आयुर्वेद, दर्शन जस्ता मूल्यवान सम्पदाहरू हाम्रै हिमालय ऋषि संस्कृतिका अमूल्य निधि हुन्। यस्तो परम महत्त्वमय संस्कृति सम्पदाप्रति सारा विश्व आकर्षित हुँदैछ, प्रलोभित हुँदैछ। संसारमा जुनसुकै कुनामा, गाउँ गाउँ र कुना कुनामा योगको आलोक, योगको सुगन्ध पुग्न थालेको छ। अति नै सौभाग्यको कुरा हो, गाउँदेखि सहरसम्म घर घरमा योगको दीपक प्रज्वलित हुँदैछ। यसरी योग एवं आयुर्वेद जस्तो जीवन सञ्जीवनी विद्यासँग मानव मात्रलाई जोडिदिने महान कृत्य स्नेह धन योग ऋषि श्रद्धेय स्वामी रामदेवज्यू महाराज तथा पुण्य आयुर्वेद शिरोमणि मनीष आचार्य बालकृष्ण महाराजद्वारा सुरु भएको वर्षौँ भइसकेको छ। उहाँहरूको दिव्य सङ्कल्प कल्पना छ योग, आध्यात्म, आयुर्वेद, संस्कृत तथा संस्कृतद्वारा जीवन, राष्ट्र, समग्र विश्वको रूपान्तरण गर्ने। योग ऋषि मध्येको यस सङ्कल्पलाई विश्वव्यापी अभियानको रूपमा साकार गर्ने क्रममा हाम्रो देशमा पनि पतञ्जलि योगपीठ नेपालको स्थापना 2 दशकभन्दा माथि भइसकेको छ। आगामी दिनमा नेपाललाई योगमय नेपाल बनाउन हामी सबैको पहल हुनुपर्नेछ भन्दै म उपस्थित यहाँ सबै सङ्घ संस्था आफ्नो जिम्मेवारीमा र मनदेखि नै आत्मादेखि नै योग गर्ने, योग गराउने भन्ने हेतुले जुन मनलाई उमङ्ग बनाएर आउनु भएको छ, यहाँहरूप्रति अत्यन्तै अत्यन्तै प्रेमभावका साथ मनदेखि नै आत्मादेखि नै यहाँहरूको ऊर्जा मर्न नदिने बाचाका साथ यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म सबैमा गरौँ योग रौँ निरोग भनेर दुईटा नारा लाउँछु, यहाँले भन्नुहुनेछ। गरौँ योग, गरौँ योग, गरौँ योग। हस्, सबैमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु र हामी यसै गरी हरेक वर्ष योग मनाउनेछौँ। तर हामीले एक दिनमा वर्षमा एकपटक योग मनाएर हुँदैन, हामी सधैँभरि योगमा जोडिने, योगमा जोडाउने भनिन्छ नि, योग चित्त वृत्ति निरोध। जसले योगलाई बुझ्दछ त्यसले मात्रै वृत्तिलाई निरोध गर्न सक्छ भनिन्छ। त्यस कारणले मेरो अनुरोध छ, हामी जति छौँ एकले दुई, 2ले 4, 4ले 8 गर्दै नेपालभर यो फैलाउने अभियान र अभिलाषा साथ हामी सहभागी भएका छौँ। सबैको साझा दायित्व छ। हस्त समय हो सबै समाप्त।
जानकारी लिँदै पनि हुनुहुन्छ। तर मलाई यति मात्रै लाग्छ, योगबाट प्राप्त हुने भनेको चाहिँ योग हेर्दाखेरि सेतो कपडा लाउने, यसो उफ्रिने, हाँस्ने जस्तो मात्रै देखिन्छ, तर यो मात्रै नभएर यसमा शारीरिक यो शारीरिक चलायमान, शरीर चलायमान हुन्छ र अर्को भनेको ध्यान पनि हुन्छ र ध्यानसँगै खानाका शुद्धता र हाम्रा सरसफाइसँगै जोडिँदाखेरि त्यहाँनिर शुद्ध ज्ञान पनि उत्पन्न हुन्छ। त्यसैले यो योग चाहिँ सबैको लागि आवश्यक छ। मलाई लाग्छ हाम्रो जिल्लामा 23-24वटा यो योग केन्द्रहरू स्थापना भइसकेका छन्। हाम्रै शीतले गाउँपालिकामा पनि आयुर्वेदिक शाखासँग सम्बन्धित रहेर 3 दिनको यो योग सञ्चालन गरेका थियौँ हामीले हाम्रो शीतले गाउँपालिकामा र त्यहाँ पनि यो 7 नम्बर वार्डमा योग केन्द्र सञ्चालन भइरहेको छ र अरू वार्डमा पनि बिस्तारै यसको आवश्यकता छ भन्ने महसुस छ। र यो हामीलाई मात्रै नभएर यो सन्देश सबैको लागि आवश्यक छ। आज यो राष्ट्रिय योग दिवसमा हरेक ठाउँमा यसरी योग मनाइराख्नु भएको छ, त्यो सँगै हामीले पनि मनाएका छौँ। यो अवसरमा उपस्थित हुने सम्पूर्णमा हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
आफ्नो पालिकालाई योगमय बनाउनु हुनेछ भनी म आग्रह गर्दछु र उहाँले यो काम अगाडि थालिसक्नु भएको छ, यसलाई अझ द्रुत गतिमा अगाडि बढाउनु हुनेछ भनी म विश्वास व्यक्त गर्दछु। र अबको अन्तिम प्रस्तुति राममाया बुढाथोकीज्यूको कमान्डमा हुन गइरहेको छ। यो अन्तिम प्रस्तुतिपछि हामी समापनमा लाग्नेछौँ।
हामीले सोच्न पनि सक्दैनौँ। योग जस्तो ठुलो हाम्रो जीवनमा केही पनि छैन। हजुरहरूले अब हेरिदिनु होला भन्दै हामी पिटी।
आजको यस 12औं अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रममा उपस्थित यसै सिद्धलेक गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित पतञ्जलि योग समितिका जिल्ला सभापति बद्री सुवेदीज्यू, त्यस्तै गरी महिला को तर्फबाट नेतृत्व गर्नुहुने यस जिल्लाका महिला सभापति योगमाया बुढाथोकीज्यू, यस मूल समारोह समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट योगमा जोडिनु हुने आदरणीय महानुभावहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। र आज हामी विश्वभरि अन्तर्राष्ट्रिय योग दिवस मनाइरहने सन्दर्भमा धादिङ जिल्लामा यसरी यो कार्यक्रम स्वस्थ वृद्धावस्थाका लागि योग नाराका साथ यो कार्यक्रम भव्य र सभ्य रूपमा मनाइरहेका छौँ। र सबै अन्तर्राष्ट्रिय योग दिवस भनेर भनेका छौँ हामीले। यो दिवस आज हामी हाम्रो जिल्लामा, हाम्रो टोलमा, हाम्रो घर घरमा मात्रै सीमित नरहेर अन्तर्राष्ट्रिय रूपमै यो योगको महत्त्व कति छ भन्ने कुरा चाहिँ बढ्दै गइरहेको छ। वर्तमान सन्दर्भमा अब यो योगको महत्त्व के छ, यसको चाहिँ फाइदाहरू के के छन्, यी विषयहरू हामी अवगतै छौँ। र यो अभियानलाई हामी हाम्रो टोल टोलमा, गाउँ गाउँमा, घर घरमा, व्यक्ति व्यक्तिमा कसरी पुर्याउने त्यो अभियानमा हामी सबैजना जुट्नु जरुरी छ। मलाई खुसी लागेको छ यो जिल्लामा आइकन। म प्रमुख जिल्ला अधिकारी भएर आउँदाखेरि पहिलो औपचारिक कार्यक्रम पतञ्जलि योग समिति को आयोजनामा गरिएको योग दिवसमा सहभागी हुने मौका पाएको थिएँ र धेरै टिप्सहरू त्यहाँ आदरणीय गुरुज्यूहरूले, हाम्रो आदरणीय जिल्ला सभापति बद्री गुरुज्यू लगायत अन्य योग गुरुज्यूहरूले पनि, त्यहाँ परदेशबाट योग गुरु पनि आउनुभएको थियो हामीलाई योग सिकाउनको लागि। उहाँ गुरुज्यूहरूले धेरै योगका टिप्सहरू सिकाउनु भएको छ। त्यसको लागि पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो जिल्लामा यसरी योग दिवस मनाइरहने सन्दर्भमा बिहान देखि सबैजना जम्मा भएर यसरी सङ्गठित भएर बाजागाजासहित एकदम भव्य र सभ्य रूपमा योग दिवस मनाएको महसुस भएको छ। त्यसको लागि सम्पूर्ण आयोजक टिम, आदरणीय गुरुज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार तथा धन्यवाद भन्न चाहन्छु। र योग महत्त्व के छ भन्ने कुरा चाहिँ अब यो पूर्वीय दर्शनबाट आएको योगको महत्त्व अहिले संसारभर पश्चिमा राष्ट्रहरूमा पनि यो फैलिएर यसको महत्त्व असाध्यै बढ्दै गइरहेको छ। र अहिले व्यस्त समयको बावजुद मानिसहरू चाहिँ आफ्नो कार्यक्रम, आफ्नो चाहिँ एउटा दैनिक सेड्युललाई व्यवस्थित गर्न हम्मी हम्मी भइरहेको अवस्थामा यो योगले अलिकति समय हामीले आफूलाई छुट्याएर योग गर्न सक्यौँ भने शारीरिक, मानसिक र बौद्धिक सबै हिसाबले चाहिँ यो यसको महत्त्व छ, यसले चाहिँ हामी सबैलाई राम्रो गर्छ भन्ने कुरा बाल बच्चादेखि लिएर वृद्ध अवस्थाका सम्पूर्ण व्यक्तित्वजीवहरूले योग गर्न सकियो भने केही न केही यसले चाहिँ राम्रो फाइदा गर्छ। यो हामी सबैले महसुस गरेका छौँ। अब योगको चाहिँ महत्त्व त आफ्नो ठाउँमा छँदैछ। वर्तमान समयमा अब मानिसको एउटा खानपान, बसाइ, उठाइ, बसाइका पोजिसन, उठाइका हिँडडुलका पोजिसनहरू देखि लिएर यो सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दा पनि मान्छेहरूमा अलिकति मानसिक समस्याहरू बढ्दै गइरहेको अवस्था पनि छ, शारीरिक रोगहरू पनि बढिरहेको अवस्था छ। यसलाई ब्यालेन्स गर्नको लागि योग एउटा अचुक औषधिको रूपमा रहेको कुरा हामी सबैले महसुस गरेका छौँ। यसले गर्दाखेरि अलिकति समय बिहान चाँडै उठेर हाम्रो आफ्नो लागि हामी सबै राष्ट्रिय सेवा कर्मचारी साथीहरू पनि छौँ, हामी सबै अभियानमा जुटेका जनप्रतिनिधिज्यूदेखि लिएर सम्पूर्ण टोलमा खटेर काम गर्नुहुने सबै अभियन्ताहरू हुनुहुन्छ। हामी अलिकति यसलाई महत्त्व दिएर थोरै समय अलिकति चाँडै उठेर आफ्नो लागि समय दिएर योग गर्न सक्यौँ भने पक्कै पनि हामी धादिङ जिल्लालाई योगमय बनाउन सक्नेछौँ। यो अभियानलाई हामी जिल्लामा मात्रै होइन सीमित राख्ने होइन,
मलाई खुसी लागेको छ। अघि हामी र्यालीमा हिँड्दै गर्दा हाम्रो आदरणीय गुरुज्यूले भन्नुभएको थियो, हामी 24वटा केन्द्र त यो पतञ्जलि योगको चाहिँ 24वटा केन्द्र स्थापना भइसकेको रहेछ। र यो अभियानलाई हाम्रो उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको पनि मन्तव्यमा मैले धेरै कुराहरू सुने, धेरै खुसी पनि लाग्यो। यो अभियानलाई हामी यसरी अब यहाँ जिल्ला स्तरमा मात्रै सीमित नराखिकन टोल टोलमा, गाउँ गाउँमा यो अभियानलाई लैजानु जरुरी छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङको एउटा चाहिँ जुन इनिसिएसनमा यो कार्यक्रम हामीले आज गर्न गइरहेका छौँ, यसको संयोजनको लागि पनि उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेलेर खटेर यसलाई अझै भव्य र सभ्य रूपमा सफल बनाउन व्यवस्थापन गर्नुभएको छ। उहाँ लगायत उहाँको टिमलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब हामी यो योगलाई एउटा मन्त्रको रूपमा बिहान उठेर हामीले गायत्री मन्त्र भन्छौँ अथवा आफ्नो आफ्नो संस्कृति अनुसारका आफ्ना मन्त्रहरू हुन्छन्, त्यो मन्त्र जस्तै यसलाई पनि एउटा मन्त्रको रूपमा लिएर अब मान्छेमा विभिन्न समस्या हुन्छ, कसैलाई शारीरिक समस्या बढी होला, कसैलाई मानसिक स्ट्रेस बढी होला, स्ट्रेस को अवस्था पनि हुन्छ। त्यो उहाँहरूको आफ्नो समस्या के हो त्यो अनुसारका अहिले युट्युबमा पनि यस्ता खालका धेरै विषयहरू आइरहेका हुन्छन्, त्यसलाई पनि हेरेर र प्रत्यक्ष हाम्रो योग गुरुजीहरूको उसमा रहेर, निकटतामा रहेर यी अभियानहरू आफूलाई के समस्या हो त्यो समस्या अनुसारका योग फेरि अन्धाधुन्दा हामीले योग गर्न थाल्यौँ भने यसले फेरि कहिलेकाहीँ बिगार्न पनि सक्छ। त्यो भएको हुँदाखेरि आफूलाई के गर्दा राम्रो हुन्छ, कुन कुन टिप्स गर्ने त भनेर त्यो अलि यसका धेरै विधिहरू छन्, ती विधिहरूमध्ये आफूलाई उपयुक्त हुने विधि सिलेक्ट गरेर त्यो अनुसार यहाँहरूले हामी सबैले बिहान बिहान योग गर्न सक्यौँ अथवा बिहान भ्याइएन भने एनी टाइम अब यसको चाहिँ खाना पछाडिका पनि केही टिप्सहरू होलान्, केही आफूलाई स्ट्रेस भएको बेला गर्नुपर्ने अन the spot बसेर गर्न सकिने विधिहरू पनि छन्। लगायत विभिन्न विधिहरूलाई अगालेर हामीले यो योगलाई यसको महत्त्वलाई बुझेर आगामी दिनमा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो धादिङ जिल्ला र एउटा सभ्य र भव्य रूपमा अगाडि बढ्न सक्छ भन्ने मैले महसुस गरेको छु। र यो योग भनेको एउटा सङ्गठित हुने एउटा चाहिँ माध्यम पनि हो। यति धेरैजना दिदीबहिनी दाजुभाइहरू सबैजना उपस्थित हुनुभएको छ। यसले एउटा सामाजिक सञ्जाल पनि विस्तार गरेको छ। हाम्रा चाहिँ विकासका अभियानदेखि लिएर अरू सामाजिक अभियानमा पनि जोडिन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो हुँदाखेरि हाम्रा भावनाहरू साट्न कहीँ कतै कुनै टोलमा त्यस्ता खालका घटनाहरू घटे अथवा महिला हिंसाका घटनाहरूदेखि लिएर विभिन्न खालका घटनाहरू भयो भने पनि यसरी हामी सङ्गठित हुँदाखेरि केही आफूलाई समस्या पर्दाखेरि ती विषयहरू पनि सेयर गरेर यसका समाधानका उपायहरू, कानुनी प्रावधानका कुराहरूदेखि लिएर सबै उसमा चाहिँ जान सजिलो हुन्छ भन्ने मैले महसुस गरेको छु। र यति भन्दै मलाई धेरै खुसी लागेको छ यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर यहाँहरूसँगै केही कुराहरू सिक्ने मौका पाएको छु। त्यो हिसाबले पनि म धेरै खुसी छु। र यहाँहरू यो योगको महत्त्वलाई एकदमै महत्त्वपूर्ण ठानेर यो कार्यक्रमको संयोजन गर्नुभयो। हामी 3 दिन त लगातार आदरणीय गुरुजीहरू यहीँ हुनुहुन्छ। उहाँहरूले 3 दिन बिहान यहाँ हामी सबै राष्ट्रिय सेवक कर्मचारीदेखि लिएर यहाँ उपस्थित महानुभावहरूलाई धेरै कुराहरू सिकाउनु भएको छ। त्यसको लागि पनि आदरणीय गुरुजीहरूप्रति हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरी यो आजकै छोटो कार्यक्रममा पनि हामी र्याली गऱ्यौँ। र्याली गरेर आइसकेपछि यहाँ विभिन्न टिमको चाहिँ हामीले डेमो पनि हेऱ्यौँ, डेमो गर्नुभयो उहाँहरूले। त्योबाट पनि हामीले धेरै कुराहरू सिकेका छौँ। उहाँहरू यो डेमो गरेर यसरी यो कार्यक्रममा सहजीकरण गरेर आफ्नो चाहिँ प्रतिभा देखाउनु भएकोमा उहाँहरू सबै डेमोकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। र यति भन्दै अब हामी यो अभियान आजको एउटा दिवसको रूपमा मात्रै नलिएर वर्षैभरि प्रत्येक दिन चाहिँ यसको महत्त्व छ, प्रत्येक छिनछिनमा यसको महत्त्व छ। त्यो विषयलाई मनन गरेर योग गरौँ र योग हामी आफै मात्रै नगरौँ। यसले योग भनेको जोडिने हो, यसको महत्त्व भनेको जोड्दै लैजाने।
1बाट 2, 2बाट 4, 4बाट 8, 8देखि 16 गरेर यसलाई जोड्दै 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 हाम्रो जिल्लादेखि लिएर अब हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय रूपमा हामीले कति योगदान गर्न सक्छौँ, त्यसमा हामी सबैजना जुटौँ र यो अभियानलाई टोल टोल गाउँ गाउँमा पुर्याउनको लागि अब हामीले यो पालिकाको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, मलाई खुसी लागेको छ। म लामो समय स्थानीय तहमा काम गरेर आएको मेरो अनुभवले गर्दा पनि यो स्थानीय तहको पनि ठुलो भूमिका हुन्छ। यसमा केही बजेटहरू स्थानीय तहबाट पनि छुट्याएर त्यहाँ चाहिँ त्यहाँको गाउँ गाउँ टोलमा यो अभियानलाई अगाडि बढाउँदा धेरै राम्रो हुन्छ भन्ने लाग्छ। अहिले पालिकाको सभाको तयारी पनि छ, त्यो सभामा पनि केही बजेट विनियोजन गरेर यसलाई अगाडि बढाउन सकियो भने अझ राम्रो हुन्छ। स्वस्थ राम्रो धादिङ, हाम्रो धादिङ स्वस्थ धादिङ बनाउनको लागि यसको ठुलो महत्त्व छ भन्ने मैले महसुस गरेको छु। र यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा यसरी यहाँहरूको सक्रिय सहभागिता र महत्त्वपूर्ण उपस्थिति र यो प्रस्तुतिकरणको लागि कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद तथा शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रम संयोजनमा खटेर काम गर्नुहुने मूल समारोह समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय गुरुज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः धन्यवाद भन्दै यो कार्यक्रम औपचारिक रूपमा यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।